होइन, दुईतिर होइन, नअल्मलिनु।
आज हामी यो गेल्डीमा छौँ र सुम्निमा पारूहाङ।
त्यहाँ नअल्मलिनु, पार्किङ दुईतिर हुँदैन। यो सफारीलाई अगाडि लाई धन्यवाद छ। उहाँले चाहिँ नि युएसएमा हाम्रो यो सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्नका लागि।
अटुट स्नेहले गर्दाखेरि धरानमा बन्न लागिरहेको विशाल सुम्निमा पारूहाङको प्रतिमाको लागि विदेशमा समेत के कसो गरेर।
त्यसै गरेर चित्रकुमार बस्नेत अनुराई, दुधकुण्ड नगरपालिका 3 गला 11 सोलुखुम्बु, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ गङ्गा सुनार, गलकोट।
पार्किङ होइन, दुईतिर होइन, नअल्मलिनु।
आज हामी यो गेल्डीमा छौँ र सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्नको निमित्त
त्यहाँ नअल्मलिनु, पार्किङ दुईतिर हुँदैन। यो सफारीलाई अगाडि बढाउनु प्लिज, सफारीलाई अगाडि बढाउनु प्लिज।
अत्यन्तै ठुलो
अगुवाई गर्ने साथीहरूले त्यहाँनिर ट्राफिक जाम हुन्छ है।
सहयोग पनि यति बेला यहाँ आइपुगेको छ दर्शक महानुभाव। ओ my God, ल जुटिरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
सबैजना एउटा एउटा तपाईँहरू एक एक साइडमा बस्नुहोस् न, दाता दाता खदा बोक्ने बहिनी आएको हो, यता आउनु त।
यहाँ पक्रेर बोल्नु न।
ए हाम्रो खदा बोक्ने बहिनी मैले जिम्मा दिएको थिएँ सम्झनालाई। ल ए सङ्गीता, पहिला आइदिनु पर्यो यहाँ। पहिला यहाँनिर खदा खोइ, खदा खदा खोइ, होइन खदा खोइ, मैले यहाँनिर दिएको होइन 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 खदा मैले बोक्नु दिएको जिम्मा बहिनीलाई।
कुर्सीमा पो थियो, कुर्सीमा थियो।
होइन सुरुमा एकछिन चाहिँ सबैजना हल्ला नगरिकन सबैजनाले सुन्ने गरेर देश विदेशको कुना किनामा बस्नुहुने सबैजनाले सुन्ने गरेर चाहिँ ल पहिला चाहिँ हाम्रो मेयर साहबलाई यो खदा लगाइदिन हुनको निम्ति अनुरोध गरेँ मैले सबभन्दा सुरुमा।
त्यो मेयर साहबकोबाट लाइभ गरिदिनु।
सुरु
उताबाट।
आमा।
ल यति बेला अत्यन्तै ठुलो
राजेन राई साथै सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको उपाध्यक्षलाई कार्यक्रम चलाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सम्मान गरिराख्नु भएको छ।
धन्यवाद आदरणीय युवा नाना मेयर साहब डाक्टर योगेन्द्र पालुङा सर, छ्यामा मामाजी, कान्छा यम भाइ लगायत सम्पूर्ण उपस्थित रहनुभएका महानुभाव, श्रमदाता महानुभावज्यूहरू, पत्रकारज्यूहरू, वास्तवमा अहिले जो अमेरिकाबाट आएछ, हाम्रो अमेरिकामा 26 वर्षदेखि अमेरिकाको न्युयोर्कमा एउटा राजनीतिक रूपमा, सामाजिक रूपमा र धरानलाई बुझेको व्यक्ति 26 वर्ष अगाडि पलायन हुँदाखेरि हामीलाई दुःख लागेको छ।
उहाँको नाम चाहिँ लीला राई, लीला माक्रिहाङ लीला राई भनिन्छ। पहिला हामी धरान 12मै बस्थ्यौँ, त्यसपछि 16मा चाहिँ घर किन्नुभयो र उहाँ निरन्तर 26 वर्षदेखि त्यहाँ पनि नेपालीहरूको हक हितको निमित्त, नेपालबाट पढ्न जाने विद्यार्थीहरूको निमित्त एउटा अभिभावकको रूपमा उभिनु भएको छ। र सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालले चाहिँ हामीले निर्णय गरेर अमेरिकाको सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको प्रतिनिधि संयोजकको रूपमा हामीले उहाँलाई जिम्मेवारी दिएको थियौँ। अहिले विदेशमा धेरैवटा देशमा हामीले संयोजकहरू तोकिसकेका छौँ, जिम्मेवारी दिइसकेका छौँ। विदेशमा पनि आर्थिक सङ्कलनहरू अत्याधिक मात्रामा सङ्कलन हुँदैछ, भूमिका निर्वाह गरिराख्नु भएको छ संयोजकज्यूहरूले। र पहिलोचोटि चाहिँ विदेशको संयोजकको भूमिका मार्फत माक्रिहाङ लीला राईज्यूले चाहिँ पहिलोचोटि एकैचोटि पैसा पठाउन अप्ठ्यारो भएको हुनाले यो चाहिँ कम्ती कम्ती गरेर उहाँले क्रमबद्ध रूपमा पठाउने प्रतिबद्धता व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु भएको छ। यसमा भूमिका खेलिदिनुको लागि ठुलो योगदान दिनु हाम्रो डाक्टर योगेन्द्र पालुङ्गा सरलाई पनि हामी सम्मान गर्न चाहन्छौँ एकपल्ट उहाँलाई पनि। र हामी चाहिँ प्रकृति प्रेमी, प्रकृति पूजक, प्रकृतिलाई सम्मान गर्ने र पितृलाई सम्मान गर्ने भएको हुनाले यही दाता मध्येमा एकजना हाम्रो दाता चाहिँ उहाँले सुम्निमा र पारूहाङलाई आर्थिक सहयोग दिनुभएको एक हप्ता नपुग्दै दिवंगत हुनुभयो। एकपल्ट उहाँलाई स्मरण गरेर एक मिनट हामी एकपल्ट स्मरण गरौँ भन्न चाहन्छु। उहाँ चाहिँ रामकुमार राईको बाबा जागिरमान राई गोविन्दपुर मोरङमा दिवंगत हुनुभएका उहाँको आत्माको चिर शान्तिको हामी एक मिनट स्मरण गर्छौँ र उहाँको चाहिँ नि सुप्तलुङमा बास हुनेछ र परिवारमा जुन पर्न गएको गहिरो संवेदना हामी संस्थागत रूपमा प्रकट गर्न चाहन्छौँ र म सुरु हुन गर्न चाहन्छु। सुरु। धन्यवाद। र म केही कुरा सठिक रूपमा डाक्टर योगेन्द्र पालुङ्गाज्यूलाई राख्न म आग्रह गर्दै त्यसपछि चाहिँ म शिव बान्तवा नानालाई हस्तान्तरण गर्नु।
धन्यवाद किराया संसारीका अध्यक्ष राजेन्द्र राईज्यू, जो चाहिँ यो सुम्निमा पारूहाङ निर्माणका लागि र यो प्रतिष्ठानको सहसंयोजक पनि हुनुहुन्छ र श्रद्धेय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई सन्ताङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र यो आजको यस समारोहमा विभिन्न ठाउँबाट पाल्नुहुने श्रमदाताज्यूहरू र विशेष गरी अलिकति वृद्ध भएर पनि यो सुम्निमा पारूहाङको प्रतिमा निर्माणका लागि महत्त्वपूर्ण समय दिएर आउनुहुने हाम्रा दाताज्यूका विशेष गरी आज आमा पनि आउनु भएको छ, मामा माइजू हुनुहुन्छ, छ्यामा पनि हुनुहुन्छ, उहाँको भाउजू पनि हुनुहुन्छ। उहाँको परिवारका सदस्य यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र मुख्य गरी मैले धेरै भन्नुभन्दा पनि मेयर साहबको महत्त्वपूर्ण विचारहरू सुन्नको लागि हामी आतुर छौँ। तर आज चाहिँ यहाँ एउटा संयोग मात्रै भन्नुपर्छ, विदेशमा रहेर पनि स्वदेशको माया, स्वदेशप्रतिको अटुट स्नेहले गर्दाखेरि धरानमा बन्न लागिरहेको विशाल सुम्निमा पारूहाङको प्रतिमाको लागि विदेशमा समेत के कसो गरेर सहयोग गर्न सकिन्छ भनेर सबै नेपालीहरू लागि पर्नु भएको छ। त्यसै क्रममा माक्रियाङ राई लीलाज्यू, जो मेरो सानैदेखिको साथी पनि हुनुहुन्छ, उहाँले पनि धरानमा बन्न लागेको यो सुम्निमा पारूहाङको प्रतिमाको लागि आर्थिक सङ्कलनको जिम्मा लिनुभएको छ। र मलाई लाग्छ उहाँले धरानमा यो बन्ने प्रतिमाले विश्वलाई आकर्षित गर्छ भन्ने उहाँले विश्वास लिनुभएको छ। र यस्तै काममा उहाँले विगत दिनहरूमा, विगत वर्षमा नि विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ। सिक्किममा बनेको संसारकै सबैभन्दा ठुलो यो तिनचुले माङखिम भन्छ त्यहाँ रहेछ, त्यसको लागि पनि ठुलो सहयोग जुटाउनु भएको थियो। उहाँ आफै पनि त्यो उद्घाटन कार्यक्रममा र विभिन्न चरणमा सिक्किम पनि पुगेर सहयोग गर्नुभयो। त्यसै गरी केही समय अगाडि भोजपुरकै शिल्पा सिलिङचोङमा पनि त्यहाँ ठुलो योगदान गर्नुभएको छ। र धरानको यो जुन प्रतिमा बन्न लागेको छ सुम्निमा पारूहाङको, यो पनि निर्माण कार्य चाहिँ विश्वसनीय ढङ्गबाट बनेर गयो, बन्यो भने चाहिँ सहयोग गर्ने उहाँले अझै अपेक्षा र मतलब ठुलो सहयोग गर्ने वचन दिनुभएको छ र सायद त्यो गर्नु पनि हुन्छ। उहाँले चाहिँ पैसा कमाउने मात्रै नभएर समाजमा पनि केही योगदान दिउँ भन्ने भावना भएको मान्छे भएको कारणले गर्दाखेरि लामो समय विगतदेखि नै अघि राजेन्द्रजीले भन्नुभयो, नेपाली र नेपाली मन र नेपाली संस्कृतिको लागि उहाँ लागि पर्नु भएको छ। कोरोना कालमा नेपालीहरूले त्यहाँ सिटामोल समेत खान नपाएको अवस्थामा धेरै मान्छेको ज्यान जोगाउनु भएको छ उहाँले, घर घर पुगेर सिटामोल पुर्याइदिएर। एक ताका यस्तो भएछ, अमेरिकामा पनि सिटामोलको सर्टेज थियो कोरोनाको त्यो प्रारम्भिक चरणहरूमा। त्यस्तो बेलामा नेपाली विद्यार्थीहरूलाई सिटामोल घर घर कोठा कोठा पुर्याइदिएर धेरैको ज्यान जोगाइदिनु भएको छ। त्यसले गर्दा अमेरिकामा बसोबास गर्ने नेपालीहरू बिच उहाँ निकै नै एउटा सहयोगी भावनाले चिनिनुहुन्छ र त्यसले गर्दा सहयोग जुटाउने र जुटाउन सक्ने उहाँको त्यो सम्भावना पनि रहेको छ। र उहाँको आजको यो पहललाई हुन त उहाँले आफै व्यक्तिगत रूपबाट पनि यहाँ 4,55,000 उहाँको व्यक्तिगत पनि यहाँ चाहिँ उठेको छ र अहिले लिस्ट आउँछ होला होइन। यहाँ 20-21 जना दाताज्यूहरू जो चाहिँ नेपालको विभिन्न जिल्लाबाट चाहिँ अमेरिकामा पुगेका, भोजपुर मात्रै नभएर खोटाङको, मनाङको पनि होला सायद नाम, मनाङ, रामेछाप, बागलुङ, म्याग्दी, त्यस्तै गरी ताप्लेजुङ, पाँचथर, इलामका अब दाताज्यूहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि यो आज चाहिँ म पनि यहाँ परिवारका सदस्यहरूले आफ्नो कुरा त राख्नुहुन्छ होला, तथापि आजको यो पहिलो चरणमा जसले यो सुम्निमा पारूहाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोग जुट्दै जाओस् भन्ने अपेक्षा राख्दै मेरो हाललाई परिवारका विशेष गरी श्रद्धेय हाम्रो छ्यामा आमाहरू र मामाहरूलाई पनि म यो कार्यक्रममा उपस्थित भइदिनु होला धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर रेगन पालुङ्गा सर। र हामी श्रमदानमा जाने भएको हुनाले यसलाई छिटै सक्नको निमित्त हामी लागिरहेछौँ। त्यसको लागि म माइक्रोफोन चाहिँ शिव नानालाई हस्तान्तरण गर्न चाहन्छु।
तपाईँले यसो के गर्नु समात्नु ल। यसै राजेन्द्र राई र यस आज सुम्निमा पारूहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुभएको छ र हाम्रो श्रमपिता नगर पिताज्यू र हाम्रा सम्पूर्ण सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालका सदस्यज्यूहरू, हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र श्रमको अभियानमा जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यति धेरै 15,00,725 रुपियाँ लिएर आउनुहुने हाम्रा सहयोगी मनका आदरणीय दाई लीला दाईको आमा लगायत छ्यामा, काका, मामा, माइजू, भाउजू सम्पूर्णमा म सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको सदस्य शिव बान्तावाको तर्फबाट यहाँलाई शुभ बिहानी साथै न्यानो अभिवादन, सेवा सेवा र भन्न चाहन्छु।
अलि ब्याक
र तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो अगाडि सबैभन्दा ठुलो एउटा विदेशबाट संयोजक, अमेरिकाबाट आर्थिक संयोजक रहेर मातृहाङ बान्तावा खुन्डुङ राई लीला राई दाजुले एक्लैले अभियानबाट मलाई लाग्छ यो 15 दिनको मात्रै हो होइन। उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु, किनभने उहाँले धेरै चाहिँ अब हाम्रो सुम्निमा पारूहाङमा लिप्त भएर राख्नु भएको छ र उहाँको मैले परिचय नदिरहन म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु। सुम्निमा पारूहाङ प्रतिमा निर्माणका निम्ति अमेरिकाको आर्थिक संयोजक मातृहाङ बान्तावा खुन्डुङ लीला राई पौवादुङमा गाउँपालिका थुम पौवा खेसाङ भोजपुरमा एसएलसीसम्म अध्ययन गर्दै आउनुभएको थियो र 2047 सालदेखि 2052 सालसम्म धरानको महेन्द्र बहुमुखी क्याम्पसमा जातीय मुक्ति र पहिचानको लागि विद्यार्थी आन्दोलनमा सक्रियतापूर्वक काम गरेर नेपाल स्वतन्त्र विद्यार्थी मोर्चा राष्ट्रिय जनमुक्ति आबद्धमा हुनुहुन्थ्यो। र त्यसै गरेर 2052 सालदेखि अमेरिकाको कर्मथलो बनाई बस्दै आउनुभएको अमेरिकामा सफल व्यवसायी साथै सामाजिक कार्यमा सक्रियतापूर्वक लागिरहनु भएको छ र अमेरिकामा बस्दै आउनुभए पनि आफ्नो देशप्रति उहाँलाई चाहिँ एकदमै अत्यन्तै माया छ। आफ्नो संस्कार संस्कृति को निम्ति पनि उहाँलाई एकदमै माया छ। र त्यसै गरेर विभिन्न विदेशमा अमेरिकामा रहे तापनि उहाँले नेपालको विभिन्न भागहरूमा शिक्षा, स्वास्थ्य, संस्कृतिको विकासको निम्ति आर्थिक सहयोगहरू गर्दै आउनुभएको हामीले देखिरहेका छौँ। र उहाँको बारेमा अघि हाम्रो डाक्टर योगेन्द्र पालुङ्वा भाइले भनिसक्नु भएको छ। र उहाँ चाहिँ हाल अमेरिकामा आफ्नो धर्मपत्नी, दुई छोरा सहित चाहिँ बस्दै आउनुभएको एक सफल व्यवसायीको रूपमा म चाहिँ चिन्दछु। र उहाँको आमा यहाँ हुनुहुन्छ रत्नादेवी राई, धरान 16 चन्द्रमा लाइनमा बस्नुहुन्छ र हिजो आज उहाँ चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माणको निम्ति व्यस्त हुनुहुन्छ। उहाँ चाहिँ धरान 20को चिन्डे डाँडा वाबुक डाँडामा किराँत आदिम पुर्खा सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणको अभियानमा जुटिरहनु भएको छ। र त्यसै गरेर पहिलो भागमा, यो चाहिँ पहिलो अंश भन्छु म चाहिँ हैन, पहिलो अंशमा उहाँले एक्लैले अभियानमा चाहिँ 15,00,725 मलाई कन्ठाइ भइसकेछ, नाम पनि मलाई लगभग कन्ठाइ भइसकेछ। त्यसले गर्दाखेरि जो जसले सहयोग गर्नुभएको छ र उहाँहरूको नाम चाहिँ म यहाँहरू साथमा चाहिँ म राख्न गइराखेको छु। र एक नम्बरमा हुनुहुन्छ माक्रीहाङ बान्तावा खोन्डुङ राई लीला राई, उहाँको पाछा हो खोन्डुङ। माक्री उहाँको श्रीमती हुनुहुन्छ राधा राणा राई, पौवादुङमा गाउँपालिका थुम पौवा खेसाङ भोजपुर, हाल न्युयोर्क अमेरिका र धरान 16। उहाँको तर्फबाट 4,55,000 सहयोग गर्नुभएको छ र तालीले स्वागत गरिदिनु होला है। त्यसै गरेर यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म न यहाँ जातको कुरा छ, न यहाँ धर्मको कुरा छ, न यहाँ चाहिँ कि ठाउँको कुरा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीको सम्मको व्यक्तिहरूको मैले नाम पढ्न पाउँदा र लेख्न पाउँदा पनि मैले अहोभाग्य ठानेको छु। र समीर महर्जन र सूर्य श्रेष्ठ महर्जन, उहाँको श्रीमती, ललितपुर काठमाडौँ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 2,22,222 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अहिले भर्खरै हामीले उहाँको नाममा 1 मिनट मौन धारणा गऱ्यौँ। सायद उहाँले यो चाहिँ सुन्न नपाइकन दिवंगत हुनुभयो। उहाँको नाम छ जागिरमान राई, सुबासी राई, जाल्पा खोटाङ, हाल गोविन्दपुर मोरङ। उहाँले 1,11,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर उहाँको छोरा रामकुमार राई, श्रीमती प्रेमकुमारी राई, जाल्पा खोटाङ, हाल क्यालिफोर्निया अमेरिका, र उहाँले पनि 1,11,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर शम्भु मुक्तान तामाङ र श्रीमती नन्दु तामाङ, हतुवागढी 1 घोडेतार भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले 66,500 सहयोग गर्नुभएको छ। ताली पिट्न कन्जुसाइ नगरिदिन हुन अनुरोध गर्दछु हाम्रो श्रममा आउनुहुने दाजुभाइ दिदीबहिनी। त्यसै गरेर भविन्द्र शेर पूर्जा मगर, श्रीमती याममाया शेर पूर्जा मगर, ठेगाना मङ्गला गाउँपालिका वडा नम्बर 1 कुहु मगर जुला म्याग्दी, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 66,500, 66,600, माफ गर्नुहोला, 66,600। त्यसै गरेर भरत लामा, श्रीमती बृहस्पति योन्जन तामाङ हुनुहुन्छ र उहाँहरूको ठेगाना छ ठाडादेवी गाउँपालिका मजुवा ग्याले टोल रामेछाप, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 66,500। त्यसै गरेर सासाङ लामा ओलाङचुङगोला ताप्लेजुङ, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 53,200। त्यसै गरेर दीपक शाक्य, श्रीमती दर्शना शाक्य, धरान 12 चतारा लाइन, हाल नोबेल वाटसन अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 52,500। त्यसै गरेर हुनुहुन्छ रुद्र बहादुर राउत, श्रीमती मायादेवी राउत, आमचोक गाउँपालिका पालाङ्खा फुइटाङ, हाल न्युयोर्क अमेरिका, र उहाँले सहयोग गर्नुभएको छ 51,001 रुपियाँ। त्यसै गरेर अर्को हुनुहुन्छ उमेश राई, श्रीमती कला राई, छोरी यारिमा राई, छोरा याहात राई, लिक्वा खोटाङ गाउँपालिका 1, हाल न्युयोर्क अमेरिका, उहाँले 26,700 सहयोग गर्नुभएको छ। त्यसै गरेर हुनुहुन्छ पासाङ दोर्जी शेर्पा, किमालुङ भोजपुर, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 26,600। त्यसै गरेर हुनुहुन्छ प्रकाश बस्नेत, हतुवागढी घोडेटार भोजपुर, हाल न्युयोर्क अमेरिका, 26,500 सहयोग गर्नुभएको छ। त्यसै गरेर हुनुहुन्छ ओम प्रकाश नेम्बाङ, फिदिम 8 5 थर, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000। त्यसै गरेर हुनुहुन्छ विष्णु राणा मगर, श्रीमती नन्दकुमारी राणा मगर, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 तल्लोटी गाउँकक नुवाकोट, हाल न्युयोर्क अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 25,000। अर्को हुनुहुन्छ छोन्जोङ लामा, नासो गाउँकक पालिका गाउँपालिका गोचे मनाङ, हाल अमेरिका, उहाँले सहयोग गर्नुभएको छ 21,000। त्यसै गरेर चित्रकुमार बस्नेत, अनुराई, दुधकुण्ड नगरपालिका तिनगला 11 सोलुखुम्बु, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अर्को व्यक्ति हुनुहुन्छ गङ्गा सुनार, गलकोट नगरपालिका 6 ठुलाथर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मोहन सुनार, गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाथर बागलुङ, हाल न्युयोर्क अमेरिका, उहाँले 20,001 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर लोङसाङ वाइबा तामाङ, विराटनगर 6, हाल न्युयोर्क, उहाँले 21,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर हुनुहुन्छ कुलदीप राणा मगर, सबिना थापा मगर, पाँच पाटन परौचे मजुवा सिन्धुली, हाल न्युयोर्क अमेरिका, उहाँले 13,400 सहयोग गर्नुभएको छ। त्यसै गरेर जम्मा यहाँ 21 जना दाता हुनुहुन्छ। 21 जना दाताबाट 15,00,725 सहयोग पठाउनु भएको छ। यो पहिलो चरणको हो र उहाँलाई चाहिँ हाम्रो सुम्निमा र पारूहाङले सधैँ रक्षा गरून् र जुन हाम्रो धरानको विकासको निम्ति देश विदेशमा रहेर पनि धरानप्रतिको माया मोह गरेर यति धेरै सहयोग गर्नुभएकोमा उहाँलाई चाहिँ कि हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो 15,00,725 रुपियाँ चाहिँ आमा रत्नादेवी राईज्यूलाई साथै आफन्तजनहरूलाई हाम्रो गुरु दत्तकुमार लिम्बूज्यूलाई यो पैसा लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल आमा आउनुहोस् त। ल ल गुरु, ए गुरु आउनुहोस् तपाईँ पहिला। ल आउनुहोस् न, तपाईँ पैसा लिनुहोस् न। ल पैसा लिनुहोस्।
भयो भयो।
त्यहाँ राख्ने कि तपाईँको वाचन गर्ने एकैचोटि?
ल आमालाई मैले यो 15,00,725 को रसिद हस्तान्तरण गरेँ। हजुर।
यहाँ उपस्थित सम्पूर्णलाई म सुक्खा खोलाको डाइरेक्टर दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो सेवारो। अहिले हजुरहरूको सामुने देखिहाल्नुभयो होला, यहाँ चाहिँ 15,00,725 रुपियाँ आएको छ। त्यो मात्र नभएर अझै यहाँ थपिएको छ। यो थपिएको पनि म तपाईँहरूलाई अलिकति वाचन गर्न म जाँदैछु र यो वाचन तपाईँहरूले सुनिदिनु होला। धन्यवाद। यहाँ हुनुहुन्छ मेहाङ थामी दोलखाबाट उहाँले पनि 6000, अहिले हाल चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले सुम्निमा पारूहाङको लागि 6000 दिनुभएको छ। त्यसै गरी प्रमिस राई, उहाँले पनि हाल मलेसिया खोटाङ टेम्मा 7 दिलाइछीबाट चाहिँ उहाँले पनि 5555 रुपियाँ सुम्निमा पारूहाङको लागि गर्नुभएको छ। उहाँ पनि मलेसियाबाट, उहाँलाई पनि मुरी मुरी धन्यवाद। विशेष गरी यसमा ल्याउने र सहयोग गर्ने हाम्रा समीर नवयुवक अहिलेको हाम्रो स्वतन्त्रको अध्यक्षज्यूबाट चाहिँ यो पैसा आइसकेको छ र मैले हस्तान्तरण लिइसकेको छु। यो बिल चाहिँ म हाम्रो समीरजीलाई दिन म आग्रह गर्दछु। यसै गरी हाम्रो एकजना गुरुजी हुनुहुन्छ, उहाँ पहिले पल्टनमा, तर मभन्दा अलिकति लगभग 10-11 वर्ष सिनियर गुरुजी हो। उहाँको नम्बर हो 2115 9609। कति सुम्निमा पारूहाङलाई मात्रै पानी के अरे खर्च गर्ने, अब यसो खानेपानीमा पनि त यसरी श्रमदानहरू आउँछ, उनीहरूको खाजा खर्चहरू हुन्छ, त्यसले गर्दाखेरि म पनि एउटा सहभागी बन्न चाहन्छु भनेर हाम्रो गुरुजी 2115 9609 विष्णु प्रसाद लिम्बू धरान 11 चाँदनी मार्गबाट चाहिँ उहाँले 1,01,100 रुपियाँ चाहिँ खानेपानीको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो धरान 15 को दिदी सदाइभरि यहाँ के अरे हाम्रो श्रमदानमा उपस्थित हुनुहुन्छ। उहाँ पनि अहिले 15बाट हिँडेरै आउनु भएको छ। उहाँले पनि होइन मैले पनि केही गर्नुपर्छ भनेर उहाँ विष्णु कुमारी राई धरान 15 उहाँले पनि 14,000 रुपियाँ चाहिँ सहयोग खानेपानीमा गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै क्रममा यहाँ हाम्रो बेलबारी तर्फबाट आउनु भएको छ प्रीति खापुङ अनि उहाँको के अरे साथी, उहाँहरूले चाहिँ यो धरानको लागि बोट बिरुवा, मेयर साहबले जहिले पनि बोट बिरुवा रोप्नुहुन्छ, त्यसकारण हामी जसरी पठाउँछौँ जसरी ल्याउनु पर्छ भनेर हिजो अस्तिसम्म सल्लाह गरेर आज उहाँहरूले बोट बिरुवा ल्याउनु भएको छ। केही शब्द उहाँहरूले पनि राखिदिनुहुन्छ कि भन्ने मलाई धन्यवाद दिन चाहन्छु।
मैले एउटा कुरा छुटाउनु गएछु। आज 15,00,725 रुपियाँ सहयोग गर्नु पठाउनु हुने आदरणीय दाजु लीला बान्तावा राईज्यूले आजको श्रमदाताहरूको लागि चाहिँ पानी र खाजा पानी के दिनुहुन्छ भनेर त्यसको लागि पनि 15,000 सहयोग पठाउनु भएको छ। अघि नै भाइले मलाई हस्तान्तरण गरिसक्नु भएको छ र यो अघि मैले छुटाउन गएँ र त्यसको लागि चाहिँ म माफी चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दत्त काकाज्यू। मलाई बोल्न त खासै आउँदैन, मैले सानो दुई चार शब्द लेखेर ल्याएको छु, म सरसरी हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। धन्यवाद। आजको यस श्रम महाअभियान कार्यक्रमका जन्मदाता मेयर हर्क साम्पाङज्यू, यहाँको सहयोगी मित्रहरूमध्ये एक हाम्रा आदरणीय काका श्री दत्तकुमार खापुङज्यू, साथै आजको यस श्रमदान गर्नुहुने खापुङ मेरा वंश दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, आम उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैमा म पृथ्वीराज खापुङको तर्फबाट आओ पाँचो आशिबाका आसेवारो आदाङको आदाङमा भन्न चाहन्छु। आज मिति 2081 साल शनिबार आजकै दिन यस सुन्दर धरानको भानुचोकबाट लगभग 2 किलोमिटर दक्षिण पश्चिम ग्रिन टीमा अति सुन्दर ठाउँमा 28 डिग्री सेल्सियस तापक्रम छ।
कृपया तपाईँहरू सम्पूर्ण को गरिमामय यस उपस्थितिले आजको कार्यक्रम धरानको विकासमा एउटा ऐतिहासिक श्रमको विकासको अर्को वैचारिक क्रान्ति छेड्ने नै छ भन्ने विश्वासका साथ हामी सबैले साथ दिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। धरान उपमहानगरपालिका प्रमुख हाम्रा मेयर हर्क साम्पाङज्यू यस श्रम महाअभियान कार्यक्रममा जोडिने सुअवसर दिनुभएकोमा श्रमपिता हर्क साम्पाङप्रति म हृदयदेखि नै गहिरो आभार प्रकट गर्दछु। आजको यस श्रमदान कार्यक्रममा म पृथ्वीराज खापुङ र भतिज यामबहादुर खापुङको दुईजनाले 1 मिनट र फलफुल बिरुवा सहयोग गरी हजुरको श्रम अभियानमा श्रमदान दिन आज पनि फेरि आएका छौँ। धन्यवाद। नेपाली राजनीतिमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाई सामाजिक राजनीतिक भ्रष्टाचारी विरोधी अभियन्तादेखि लिएर अहिले जनताको सम्पूर्ण समस्याहरूलाई एक्लै काँधमा लिएर विगत 15 वर्षदेखि वर्तमान स्वतन्त्र उम्मेद्वारको एकमात्र मुख्य उदयमान सच्चा देशभक्त जननेताको रूपमा विश्व सामु एक चम्किला ताराको रूपमा उदयरहेको अनि नेपाली जनताको मनमुटुको ढुकढुकी हो हर्क साम्पाङ। उहाँको योग्यता, प्रतिभाशाली साहसिलो कदमप्रति सधैँ धेरै उच्च सम्मान सलाम छ। विकासको पहिलो मूल आधारको प्रथम अङ्ग श्रमलाई जोडी देश विकासको लागि यस महत्त्वपूर्ण कार्यप्रति फुलको सौन्दर्यमा भमरा झैँ सबै झुम्दै हातमा हात काँधमा काँध मिलाएर आज हामी यस देश विकासको अर्को विचारको वैचारिक क्रान्तिमा तपाईँको श्रम महाअभियानमा श्रमदान दिन संसारभरिबाट यसरी आइरहे चाहन्छु। सेवारो सेवारो सेवारो, धन्यवाद। यसै गरी आजको यस श्रम कार्यक्रममा हामी दुईजना मात्रै आएका छौँ। हामी दुईजनालाई आज पुरै दिन श्रमदान दिनेछौँ। आज यस श्रम महाअभियानमा थोरै फलफुल बिरुवाहरू एक गाडी जति त्यो हरियो तिरपालले बाँधेकोमा थोरै सहयोग लिइरहेछौँ। यो सहयोगलाई मेयर हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्यसमा अम्बकको बिरुवा छ, अमला, जमुना, तितिरी, बेल, झन्डै झन्डै 3000 जति होला। यो सानो सहयोग हस्तान्तरण गर्न मेयर हर्क साम्पाङज्यूलाई प्रदान गरी यस धरान विकासको महाअभियानमा एउटा शब्दको छेउमा हामी पनि जोडिन आएका छौँ। धन्यवाद। अन्त्यमा आजको यस कार्यक्रम विषयमा हजुरको दुई शब्द अमूल्य विचार राखिदिनु हुनको लागि यस श्रम महाअभियान पिता मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल सबैजना अब बाटो लाग्ने बेला हुनु नआँटेको स्थिति हो है। हामी कहाँ जान्छौँ भन्ने बारेमा मैले अगुवा साथीहरूलाई भनेको छु। गाडी कुदाउने साथीहरूलाई हामीले गाइड गर्नुपर्छ। हामी चाहिँ नि त्यो 17को क्रसरतिरै त्यही नै हुन्छौँ है। र अलि हतार भएको कारणले खासै त्यस्तो राम्रो सम्बोधन गर्न म अहिले त्यति भ्याउँदिनँ होला। धन्यवाद छ के अरे हाम्रो चाहिँ नि सुम्निमा पारूहाङ प्रतिमा निर्माण त्यो सांस्कृतिक सम्पदा निर्माणको लागि देश विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो माक्रिहाङ होइन, माक्रिहाङ लीला हाम्रो सर लाई धन्यवाद छ। उहाँले चाहिँ नि युएसएमा हाम्रो यो सुम्निमा पारूहाङको प्रतिमा निर्माण गर्नका लागि चाहिँ नि उहाँले आफ्नो समय पैसा सबै थोक खर्चेर त्यहाँनिर सबै मान्छेलाई पनि आह्वान गरिराख्नु भएको स्थिति हो र उहाँले आज निकै ठुलो रकम हामीलाई चाहिँ नि उपलब्ध होइन सहयोग उपलब्ध गराउनु भयो। हाम्रो यहाँ अग्रज हाम्रो चाहिँ नि आमा बुवा है सबैजना जे जति टिममा आएर चाहिँ नि सहयोग हामीलाई हस्तान्तरण गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारूहाङले हामी सबैजनालाई आशिष दिइरहन् होइन, हाम्रो सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु म सबैजनाको। र अब अन्यत्रबाट पनि विभिन्न सहयोगहरू आएको छ। म हाम्रो टिमलाई मैले भनिराखेकै छु होइन, कुनै किसिमको छैन एकछिन कुनै किसिमको मिस्टेक नहोस् है। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि चेक गरेर तपाईँहरूले चाहिँ नि कुनै अक्षर र कुनै अङ्कमा मिस्टेक गर्नु हुँदैन। म यो चाहिँ नि निर्देशन पनि दिन चाहन्छु। र हाम्रो टिमले काम गरिरहेको छ। हामी इमान्दार भएकै कारणले होला हामीलाई संसारभरिबाट सहयोग पनि प्राप्त भइराखेको स्थिति हो। र यो यसरी चाहिँ नि हामी सबै मिलेर यो देशलाई केही हेर्न लायक, बस्न लायक देश बनाउनेछौँ है। हामी सधैँ सधैँ सबैतिर चाहिँ नि भौतारी हिँड्नुपर्ने, भात खानुको लागि एउटा सानो वासस्थान बनाउनका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति हामीमा नहोस् भन्न खातिर हामीले चाहिँ नि यो कोसिस गरिरहेका छौँ। र हाम्रो सरहरूले बिरुवा लिएर आउनुभएको छ, तथापि आज बिरुवा रोप्ने दिन होइन। अब यो बिरुवा चाहिँ हामीले माथि श्रम संस्कृति पार्कमै डाउनलोड गर्नुपर्ने हुन्छ, किनभने जहाँ हामी जाँदैछौँ त्यहाँ चाहिँ हामीले चाहिँ नि के अरे कोका खोलाको खानेपानीको पाइप पुर्नका लागि खाल्डा बनाउने काम मात्रै आज हामी गर्नेछौँ। त्यो घना जङ्गल आफैमा भएको कारणले त्यहाँनिर हामीले बिरुवाहरू रोप्न पर्ने आवश्यकता त्यति नभएको कारणले कहाँ उपयुक्त हुन्छ खाली ठाउँहरूमा पछि हामी रोप्नेछौँ। र म त्यो भन्न चाहन्छु हाम्रो सरहरूलाई चाहिँ धरान बाहिरबाट बेलबारीतिरबाट उहाँहरू आउनुभएको छ, होइन त? दमकबाट आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। र सम्पूर्णलाई चाहिँ नि मैले धन्यवाद दिनुपर्छ। र अब धन्यवाद फेरि म पर बगरमा पनि दिन्छु, यहीँ मात्रै सबै दिएर सकिन्छ होइन। धन्यवाद सकिगयो भने के गर्ने भनेर भन्नु नमिलेको अलिअलि चाहिँ नि यसो हाँसो भन्ने पनि लाग्छ। र हामी सबैजना अब श्रमदाताहरू यहाँहरू सम्पूर्णलाई।